पाकिसक्यो दिदी। ल सबैलाई है, ह्याप्पी पिकनिक है। ल। नमस्ते अनि गुड मर्निङ सबैलाई। आज पनि तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा फेरि फेरि स्वागत छ। आज चाहिँ हामी यो काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको सुनचाँदी व्यवसाय सङ्घको चाहिँ पिकनिक परेको छ। त्यही भएर आज चाहिँ मनोरञ्जन कतिको हुन्छ म त्यो त हजुरहरूलाई देखाइ नै हाल्छु होइन। हामीसँगै रहनु होला, हामी साथसाथै रहनु होला। मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला, किनभने सब्सक्राइब गऱ्यो भने सबभन्दा चाँडो चाहिँ भिडियो चाहिँ तपाईँकोमा आइपुग्छ।
नमस्ते, मेरो नाम श्याम सुन्दर लामगादे। यो गोकर्ण, हाम्रो गोकर्ण सुनचाँदी व्यवसायी सङ्घबाट हाम्रो यो वनभोज कार्यक्रम छ। आज सम्पूर्ण साथीहरू, सङ्घका साथीहरू सबै मिलेर यो चौकी डाँडा, चौकी भन्ज्याङ भन्ने ठाउँमा हामी जाँदैछौँ। हामी भाइचारा साथीभाइहरूको यो सङ्घ नयाँ नयाँ हो, सबैलाई चिनजान परिचयात्मक कार्यक्रमको लागि र एकछिन मनोरञ्जन पनि हुने परिचय कार्यक्रम गर्नको लागि सम्पूर्ण जानी नजानी साथीहरूलाई, जानी हुनुलाई पनि धेरै धेरै धन्यवाद, नजानीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब अर्को नेक्स्ट पालोमा चाहिँ सबै सहभागी भइदिनु होला भनी मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय सुनचाँदी।
हिँड्यौँ, ढिला पनि भइसकेको छ। 8 बजे निस्किने भन्ने कुरो थियो, 9 बजिसक्यो। अब कुन बेला पो पुग्ने हो। तर हामी जाने चाहिँ यहाँ जरसिङ पौवा हो, साँखुदेखि अलिकति माथितिर। यताको बाटो त यस्तो बवाल दामी बनाएको छ रहेछ नि, आम्मामा बवाल छ। वाह वाह। यो अगाडि गइरहेको चाहिँ हाम्रो पिकनिकको रिजर्भ बस हो, जाँदैछ। अब यहाँ अगाडि आउने चाहिँ सब हाम्रो केटाहरू छन्, सब 220मा छन्, जाँदैछौँ। तर हामी चाहिँ अलिक अगाडि आइएछ र लोकेसन कन्फ्युज भएर अनि फोन गर्न नअड्केको थियौँ अनि, तर बाटो चाहिँ यतै रहेछ, जाँदै हो भनौँ न, कुटुङ टुङटुङ लाएर अब रमाइलो हुँदैछ। बाटो सानो छ, बाटो एकदमै सानो, गाह्रो छ हो। आइपुग्न लाग्यौँ भनौँ न। जरसिङ पौवाको गेटले हामीलाई स्वागत गरिसकेको छ। अब सन न होइन, जाम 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 ल। जरसिङ पौवाबाट चाहिँ भोटेचौर लाग्ने साइडतिर लाग्यौँ, ओह्रालो ओह्रालो साइड लाग्यौँ। अब यता दामी भ्युज रहेछ कि त, आम्बो कडा छ त, वाह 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 वाह। अनि यहाँबाट चाहिँ अब यतै कता हो पिकनिक स्पोट, यता रिसोर्ट छ अरे, अनि हामी चाहिँ रिसोर्टतिरै जाँदैछौँ। ठ्याक्कै यता चाहिँ काठमाडौँबाट 25-30 किलोमिटर बाहिर निस्किसकेपछि चाहिँ पुरा गाउँको भाइब आउने रहेछ क्या, पुरा वन जङ्गल, मकैबारी, अनि बस्तीहरू पनि पातलो पातलो, अलिक टाढा टाढा घर भएको ठाउँ। माइन्ड फ्रेसिङ गर्नको लागि चाहिँ यता आउनुपर्ने रहेछ है। फाइनली हामी चाहिँ होइन लोकेसनमा आइपुग्यौँ। यो भनेको हिल भिजन रिसोर्ट रहेछ। आजको हाम्रो ब्रेकफास्टमा चाहिँ होइन यिनीहरू रहेको छ, अन्डा, ससेज, तरकारी, भेज।
यो खाजा खाने, यो बोकिहाल्ने ल। नाम भयो भाइ रुपेश होइन?
अहिले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पैसा उठाउने कार्यक्रम भइरहेछ। यो चाहिँ नास्ताको कुपन पनि रहेको छ यहाँ अहिलेलाई।
पैसा दिनु त सर।
100 सराज
अहिले चाहिँ हामी नास्ताको लागि लाइनमा छौँ। यता सबै नास्ता सास्ता सबै भइसके जस्तो छ। हाम्रो चाहिँ पालो आउँदैछ बिस्तारै बिस्तारै। ल आज चाहिँ हाम्रो चाहिँ बिहानको नास्तामा चाहिँ यो छ, चिया छ, अनि यसरी अन्डा, ससेज, ब्रेड, खुर्सानी अगर बगर सबै छ भनौँ न। सबै बसेर खाँदैछौँ। खाने कार्यक्रम हाम्रो जारी नै छ। तर अहिले चाहिँ यता भित्र छौँ हामी, बाहिर एकदमै गर्मी छ।
यस सभालाई सभापतित्व गर्नुभएका सभापतिज्यू लगायत सम्पूर्ण व्यापारी साथीहरू, व्यापारी मित्रहरू, यहाँहरू सबैलाई मैले जय सुनचाँदी भने, किनभने हामी सुनचाँदी व्यवसायमा लागेको कारणले गर्दाखेरि त्यसैको निम्ति हामी लड्नका लागि यो गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घ दर्ता गर्नुभएको छ हाम्रो गणेश अध्यक्षज्यूले। यो बारेमा मैले आज केही भनिनँ, किनभने उहाँले स्पष्ट पारिसक्नु भएको छ। यसको औचित्य, यसको उद्देश्य र यो विषयमा मैले फेरि दोहोऱ्याइरहनु पर्ने, यसलाई मैले फेरि धेराइरहनु पर्ने मैले यहाँहरूलाई ठानिनँ। त्यसले गर्दाखेरि यहाँ आज एउटा यो पिकनिकको माहौलमा हामी आएको छौँ। पिकनिकमा रमाइलो गरौँ, सबैले इन्जोय गरौँ। त्यसले गर्दाखेरि अब यहाँहरू सबैजनालाई आज इन्जोय गरौँ, रमाइलो गरौँ। मैले यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गरेँ। हस्, धन्यवाद।
गर्न सक्ने जति हामीले अथोरिटी भ्याए जति तपाईँहरूको हर सेवामा हामी उपस्थित हुने प्रण गर्दै मैले धेरै कुरा राखिनँ। यो छोटो शब्द। अनि आज हामी रमाइलो वातावरणमा आएको छौँ, त्यस कारण यो रमाइलो माहौललाई भाषणले चाहिँ नि अमिलो नबनाइकन हामी साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो के अरे सदस्य हुनुहुन्छ रोजी पाखरिन श्रेष्ठ, उहाँले चाहिँ विभिन्न कार्यक्रमहरू बनाएको हुनुहुन्छ। आजको व्यवस्थापनमा जुन खालको भूमिका चाहिँ हाम्रो उपाध्यक्ष मिन श्रेष्ठले खेल्नु भएको छ, उहाँलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहयोगी टिमहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम सकुन्जेल बसिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हुन्छ भन्ने म आशा गर्छु। तपाईँहरूले शनिबार पसल बन्द गर्नु भएन भने सङ्घले एउटा निर्णय गर्छ, त्यो निर्णय तपाईँहरूले चाहिँ मान्नुपर्छ। यदि तपाईँहरूले त्यो निर्णय मान्नु भएन भने चाहिँ सङ्घभन्दा बाहिर पनि तपाईँहरू रहनुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले अहिले सूचना जानकारी गरिरहेको। त्यसकारण यो गोकर्णेश्वरभरि रहनुभएका तमाम व्यवसायीहरू चाहिँ यो सुन चाँदी व्यवसाय चाहिँ प्रत्येक शनिबारको लागि हामी शनिबार बन्द गरेर तपाईँहरूलाई चाहिँ अगाडि बढ्छौँ भन्ने ऐक्यबद्धता तपाईँहरूले जाहेर गर्नुभयो भने अझ हामी महासङ्घसँग अनि राष्ट्रसँग हाम्रा कुराहरू राख्न सक्छौँ। र यति भन्दै आजको कार्यक्रमलाई चाहिँ एउटा साङ्गीतिक माहौल रमाइलो गर्ने हाम्रो चाहिँ रोजी श्रेष्ठ तामाङ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी अनौपचारिक कार्यक्रमको रमाइलो चाहिँ दिनेछौँ र यो औपचारिक कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै यो केक चाहिँ अनौपचारिक कार्यक्रममा औपचारिक सकिएपछि काट्ने अनि यो यही समापन भएको घोषणा गर्दै भाइको।
आज अहिले चाहिँ बर्थडे हाम्रो गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घको अध्यक्षको र सचिवको चाहिँ आज बर्थडे परेकोले हामी चाहिँ यहाँ बर्थडे सेलिब्रेसन गर्दैछौँ है।
ल काट्न मिति मिलाएर अब बर्थडे म्यानहरूलाई नचाउनु पर्यो ल उता। अब
यहाँ देऊ त म्याम, यहाँ सानो बाबुलाई दिनु त। यो सानो बाबुलाई यहाँ छ यहाँ।
अहिले चाहिँ हामी हाम्रो औपचारिक प्रोग्राम चाहिँ सकेर अब यता नाचगानतर्फ चिसो क्यानभास है। अनि यस्तो गर्मीमा अब पसिनाले खलखली है, ओफ गर्मी, ए गर्मी गर्मी कुन सालै घाम लागेर मन पऱ्यो के अरे के भन्छु।
गर्मी गर्मी जाडो हुन्छ भनेर ज्याकेट बोकेर आएको होइन।
यौवन मेरो सजाउँछ सपना कसैको आउने आशामा, को होला मेरो मायालु लैबरी मेरो मायालु।
अहिले चाहिँ हाम्रो यहाँ special
Chicken barbecue.
Chicken barbecue ready हुँदैछ। अब यत्रो घाममा है कसरी सक्नुहुन्छ तपाईँले?
हाम्रो त बानी भइसक्यो।
ए बानी भइसक्नु हो, ल ठिक छ।
हजुर।
ल भनिदिनुहोस् तपाईँहरूले खानालाई अरू।
यता चाहिँ होइन साह्रै नै है हामीलाई चाहिँ गर्मी भएको अवस्था र उतापट्टि चाहिँ अलिकति शीतल छ। र यो पुरा यो ढ्याङ्ग्रो भनौँ न, यो बेस हो होइन, म चाहिँ त्यतिकै ढ्याङ्ग्रो भन्ने हो। यो चाहिँ अब लिएर उतापट्टि जान्छौँ अनि उतापट्टि नै अब रमाइलो गर्छौँ। लो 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 अहिले हाम्रो यहाँ यस्तो गर्मीमा चिसो चिसो आयो, चिसो सबैले चिसो खाउँ अनि यो गर्मीलाई हटाउँ है। हँदै भएको छ हौ आमा। ल सबैलाई है ह्याप्पी पिकनिक है। ल ओ गर्मी पाक्नु आँट्यो, यो पाकिसक्यो दिदी।
छैन, पाक्नु आँट्यो।
ल तिम्रो नाम के?
मेरो नाम पवन।
युट्युब च्यानलहरू कतिको हेर्छौ?
हेर्छु।
राम्रो लाग्छ? युट्युबमा कस्तो खालको कन्टेन्ट मनपर्छ तिमीलाई?
Vlogging, riding.
Riding? म चाहिँ राइडिङको हो है, राइडिङमा छ मेरो गाडी यहाँ छ यही है। यो सर्च गर्ने हेर्ने, मेरो बाइक पनि त्यहाँ अगाडि छ एउटा, त्यही हो है। अनि भाइलाई चाहिँ के मनपर्छ? बाइक राइड गरेको मनपर्छ हो? ल ठिक छ, यस्तो गर्नुपर्छ है बारे। ओ केटाहरू कस्तो हुँदैछ? आम्मा, हेलो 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 हेलो, के कुनै रियाक्सन छैन त? ठिक छ। अहिले चाहिँ हामी भनेको होइन यता अब आज चाहिँ अब दिउँसो भइसकेको छ अनि अहिले चाहिँ खाजाको टाइम भनौँ न, अनि खाजाको टाइम भइसकेको छ अनि खाजा चाहिँ खाँदैछौँ होइन। अनि अब त्यसपछि अलिक अलिक साँझ साँझ हुँदाखेरि फेरि हाम्रो नास्ता होइन खानाको व्यवस्था हुन्छ। अनि अब यसै हेर्दै जानु होला, हाम्रो रमाइलो यस्तै छ। हामी काठमाडौँ गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घद्वारा चाहिँ हामीले चाहिँ आयोजना गरेको यो वनभोज कार्यक्रम रमाइलो हुँदैछ। तर हाम्रो वनभोज चाहिँ यहाँ रिसोर्टमा भएको छ। अब रिसोर्टमा चाहिँ किन गरियो भने अहिले गर्मीको टाइम छ, बाहिर बस्दाखेरि त अब घामले पाकेर मरिन्छ नै होला, त्यही भएर चाहिँ रिसोर्टमा चाहिँ हामीले गरेका छौँ है।
यता भाँडो खाली छ।
ल ल ल सर्भिस राम्रो हुँदैछ हाम्रो होइन। यहाँ चाहिँ सुँगुरको मासु आउँदैछ, पोर्क
मिल्दैन। सुँगुरको मासु नि के पोर्क भन्नै मिल्दैन।
450को खाना, चिकन खाना 150, 175।
ए ल, हिल के पो हुन्थ्यो?
Hill vision resort.
अँ।
सबको नाम बिप्लर, नाम बिप्लर, काम पनि बिप्लर छ खतरा।
रातिमा आएको हामी पियारी परेको पार्टीमा हुने भो रातिमा। ए हामी मात्रै पियारी यतिन्जेल कराउने यो सँगको अध्यक्ष हराउने। हामी मात्रै पियारी यतिको कराउने यो सँगको अध्यक्ष हराउने। एकै सालको पियारी यसैमा मेरो माया नभइदेऊ।
गो।
ए अर्काको खुट्टामा खोइ यो मान्छेले जिताएको। ए फुटाउनु जानु पर्यो नि त्यहाँ। ए उहाँ फुटाउनु जानु पर्यो, उता फुटाउनु जानु न। ए फुट्टा फुट्टा
Still अहिले 28 सेकेन्ड भयो होइन? फुटाइदिने, अरूको फुटाउने। अनि हजुरहरू कसले चाहिँ आफ्नो बलुन जोगाउन सक्नुहुन्छ? सक्यो?
भागेर कहाँ हुन्छ?
अझै टाइम छ है, अझै टाइम छ। हजुरहरू जो जसले हो, क्यारी अन, क्यारी अन। ओके, भयो अब। ओके, टाइम अफ now. कतिजनाले चाहिँ यो बेलुन जोगाउनु पर्ने थियो एक्चुअलमा, होइन? फुटाउनु हुने थिएन। ओके, सो कसैले बलुन अब कसैले अर्काको बलुन हो फुटाउनु हुने थिएन, एकअर्काको बलुनहरू सबै जोगाउनु पर्ने थियो। किनभने बलुन चाहिँ यो चाहिँ यसको सिम्बल चाहिँ यहाँ चाहिँ हाम्रो गोकर्णेश्वर सुनचाँदी व्यवसायी सङ्घ भयो है, हाम्रो यो सङ्गठन भयो। सो हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्ने थियो यहाँनिर, एकअर्कालाई चाहिँ फुटाइदिने, धकेल्ने, खेद्ने त्यो होइन। हाम्रो व्यवसायमा चाहिँ सबैजनाले एकअर्काको सपोर्ट हुनु पर्यो, होइन? हजुर हजुर हजुर, यो the great one. छिटो छिटो छिटो।
ल है ल है, आफ्नो सिट बचाउनुहोस् है, आफ्नो सिट बचाउनुहोस्। उठा उठा उठा। त्यो पाएन, त्यो पाएन, त्यो पाएन आन्टी, तपाईँले त्यो पाएन, त्यो पाएन, त्यो पाएन तपाईँले।
ओके, अब हजुर आउट भइसक्यो। हजुर।
ए क्वाड भयो, क्वाड भयो, ला यता लडिसक्यो, ल यता लडिसक्यो, यता लडे।
ओके, अब ये होइन बात भने जस्तो भयो नि बल्ल है।
हानेको हो फेरि।
ओके, अब हाम्रो
को गयो अहिले? ला सानो मान्छे, सानो मान्छे आउट भयो ल।
कुद्ने हो गुटुङ। ए सक्यो। नाच्यो, ताली पुगेन, ताली ताली पुगेन गई।
हजुरहरू सबैले एकदमै उत्साहपूर्ण पूर्वक ताली बजाइदिनु पर्यो है त, विथ ह्युज साउन्ड। अर्को त्यो घेराको भित्रबाट होइन, घेराको बाहिरबाट प्लिज।
बाहिर है, बाहिर बाहिर बाहिर।
ताली ताली। हामीले अघि भर्खर भर्खरै खाजा खाएको छौँ है, त्यति भोक लागेको छैन होला। हाम्रो डिनरको टाइम हुन लाग्यो, ताली प्लिज।
ल है, ल
ओके,
यता विनर हुनुभयो, विनर यता।
हजुरलाई धेरै धेरै बधाई छ। हजुर, ओके, हजुरको नाम?
धेरै नै
ओके, हाम्रो कोपिला साई म्याम विनर हुनुभएको छ। अनि म हाम्रो अध्यक्षज्यूलाई चाहिँ रिक्वेस्ट गर्छु होइन, उहाँलाई हाम्रो सङ्घबाट उहाँले बताउनु भए अनुसार सङ्घबाट।
पुरस्कार सानै भए पनि यो किनेर पाउनुहुन्न, यो मूल्यवान छ। जसरी तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, हाम्रो हरेक कार्यक्रममा सहभागी हुनुभएको छ, तपाईँलाई
कोपिला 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 साई।
कोपिला
कोपिला साई तपाईँलाई गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको थप जीवनमा उन्नति प्रगतिको शुभकामना सहित गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घको र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई खाता लगाएर रु 1000 तपाईँको हातमा गोकर्णेश्वर सुनचाँदी व्यवसायको सङ्घको तर्फबाट हामी हस्तान्तरण गर्छौँ।
ताली ताली।
धन्यवाद, धन्यवाद, धन्यवाद।
एकदम एकदम रमाइलो रमाइलो, एकदम इन्जोयमेन्ट भइरहेछ हाम्रो है। हाम्रो चाहिँ यहाँ गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घले गरेको यो पहिलो पिकनिक कार्यक्रम रहेको छ। यो पहिलो पिकनिक कार्यक्रममै यति रमाइलो भइरहेछ कि अब रमाइलोको त साध्यै छैन क्या, यति रमाइलो भइरहेछ। तपाईँहरूले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला, हेरिराख्नु भएको छ। अब हामीसँगै साथमा रहनु होला, साथसाथै रहनु होला, हेर्दै गर्नुहोला।
बगैँचा।
खाना खाँदैछौँ। अब अहिले बेलुका नै भइसक्यो होला है। अब रमाइलो भयो, रमाइलो गऱ्यो है, अब खुसी लाग्यो। अब यसरी चाहिँ हामी चाहिँ गोकर्णेश्वर सुनचाँदी व्यवसाय सङ्घ चाहिँ मिलेर पिकनिकको प्रोग्राम बनाएका थियौँ। अब रमाइलो भयो, सक्सेस भयो, खुसी लाग्यो। अहिले भनेको चाहिँ हामी यहाँ खाना खानेलाई लाइनमा छौँ। अब खाएर त्यहाँदेखि हाम्रो बस छ, बसमा चाहिँ हामी आफ्नो घरतिर लाग्छौँ।